ए मन्त्री सिफारिस गर्ने काम चाहिँ हामीले गरेका छैनौँ भन्छन् बालेनको टिमले।
उनीहरूले हाम्रो त्यसमा हातै छैन भन्छन्।
ए सुदनले फोन गर्दा वा तपाईँहरूले?
होइन, मैले फोन गर्दा, आफै फोन गर्दा होइन, त्यो खालको कुरा बालेनको हातै छैन।
ए तपाईँले फोन गर्दा। अनि सुदनसँग पनि भेट भयो तपाईँको, सुदनहरू के भन्छन् त्यसो भए?
सुदन हामी सँगै छौँ, सुदनलाई पनि थाहा छैन कि सर, अब त्यो कुरा थाहा छैन कि अब को बन्दैछन्, कहाँबाट बन्दैछन्, कसरी भइरहेछ, उसलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, इभन अब मेयर साहबलाई भन्दा उनलाई पनि थाहा छैन भन्छन्।
ए कसरी मन्त्री बन्दैछन् भनेर?
अब एउटा यो कुरा सर प्रुफ। अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ
त्यो त सुशीला कार्कीजीलाई मात्र थाहा होला त्यसो भए त,
त्यही त सुशीला कार्की दिदीलाई पनि अलिअलि थाहा होला, अलिअलि थाहा नहोला के हो। अर्को कुरा भनेको चाहिँ जुन तरिकाले अब इन्डियादेखि लिएर एम्बेसीहरूदेखि लिएर त्यहाँ चहलपहल प्रधानमन्त्री कार्यालयमा अहिले पनि जानु त्यहाँ मान्छे हुन्छन् सर उतातिरको होइन, भन्न खोजेको बालुवाटारमा त्यहाँ घुस भनौँ न त्यो जाने आउने चाहिँ चलिरहेको छ सर त्यो कुराहरू है, त्यो कुराहरू अब त्यो भनौँ न मान्छेहरू त्यहाँ त्यो खालको छ।
इन्डियाको बालुवाटारमा।
अर्को कुरा के छ भन्दाखेरि सर धेरै जसो चाहिँ अब भनौँ न यो खालको उ गर्दाखेरि के जस्तो स्वास्थ्यकै कुरा गरौँ, म उहाँ सङ्गीता दिदीप्रति एकदम उ चाहन्छु कि होइन र, अनि त्यसरी सम्मान छ कि होइन।
हो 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 उहाँको त अतिरिक्त सचिव पनि गुम्यो, यता मन्त्री पनि मन्त्रीको लोभले त्यो पनि हुन पाउनु भएन।
अर्को पनि कृषि मन्त्रीको पनि सम्मान छ कि अनि त्यसरी अब सम्मान छ उहाँ होइन, उहाँ नराम्रो व्यक्ति मैले भन्न खोजेको होइन होइन, तर अब सल्लाह त हुनु पऱ्यो नि त सर। निर्वाचन हुन्छ भने यदि निर्वाचनको आधारमा छानिने हो भने निर्वाचनमा हामी लड्न तयार थियौँ नि त सर, योजना राख्न तयार थियौँ नि त होइन, डिस्कटबाट गर्ने भने त्यसबाट पनि हामी तयार थियौँ नि त सर, डाक्टरभित्रबाट सल्लाह हुनुपर्छ त्यसबाट पनि तयार थियौँ नि त सर। तर होइन 5-6 जनाको ठिक छ, हाम्रै न्यु सिफारिसमा हो, अब विजय लामा दाई भए, राजेश हमाल दाई भए, उनलाई हामीले अहिले सिफारिस गरेछौँ, त्यो पनि ठिक छ। तर जुन तरिकाले यो भइरहेछ, अझ एउटा कुरा चाहिँ जुन तरिकाले चाहिँ यो इन्डियन मिडियाहरू जति एक्टिभ भइरह नि त, ऊ भइरह नि त, त्यो सबै कुराहरूमा चाहिँ त्यो यो चहलखेल चाहिँ एकदम म्यासिभै छ। र म सबै कुरा भन्दिनँ होइन, मैले अब धेरैले भ्रम फैलाएँ, हिजो एउटा भिडियो पनि भाइरल बनाएँ, त्यस भिडियो चाहिँ दुईवटा पार्टलाई काटेर बनाइएको के।
के छ त्यसमा खास
अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब बालेन शाहलाई मन्त्री ऊ भन्नुभयो त इन्डियन एम्बेसीमा पठा जा भन्यो भनेर आएको छ कि भिडियोमा है, निकोलसले यो भन्यो।
निकोलसलाई?